येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईँहरू सबैलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। प्रभु येशू ख्रीष्टको प्रेममा, विश्वासमा र अनुग्रहमा तपाईँ हामी अगाडि बढ्दैछौँ र परमेश्वर दयालु अनि अति कृपालु परमेश्वरको अनुग्रहमा हामी दिनहुँ यसरी परमेश्वरको वचनद्वारा नजिक हुँदैछौँ र आफ्नो विश्वासको जरालाई अझै बलियो बनाउँदैछौँ। यो कुराले हामी सबैलाई आशिषित तुल्याएको छ र परमेश्वरले हामीलाई धेरैभन्दा धेरै व्यक्तिहरू दिनुभएको छ जसले परमेश्वरको वचन सुनेर दिनहुँ आशिष पाउनुहुन्छ र पवित्र आत्माले हामीलाई यो सेवकाईबाट साँच्चै अनुग्रहमा र हाम्रो जीवनमा पनि आशिष लिएर आउनुभएको छ। यदि आज पहिलोपटक कसैले वचन सुन्दै हुनुहुन्छ अथवा हामीलाई हेर्दै हुनुहुन्छ भने यो कुरा म तपाईँलाई भन्न चाहन्छु कि परमप्रभु तपाईँको साथमा हुनुहुन्छ र उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। आज बिहानी पनि पवित्र आत्माले दिनुभएको यो वचन लिएर तपाईँको सामु आउन पाउँदा खुसीको कुरा यो छ कि परमेश्वरले तपाईँलाई पनि दिनहुँ पवित्र आत्माबाट लिएर आउनु भएको वचन दिँदै हुनुहुन्छ। पवित्र आत्माले आज बिहान मलाई यो वचन देखाउनु भयो र परमेश्वरले मलाई यो वचनबाट असाध्यै आशिष दिनुभएको छ र यही आशिष तपाईँहरूको बीचमा पनि आउनेछ यदि आजको वचनलाई तपाईँले बुझेर अगाडि बढ्नुभयो। वचन जब हामी सुन्छौँ हाम्रो जीवनमा विश्वास बढ्छ र यो विश्वासले हाम्रो जीवनलाई अनुग्रह ल्याउँछ। हाम्रो हरेक परिस्थितिलाई परमेश्वरले असलमा बदलिनुहुनेछ। यो कुरालाई विश्वास गर्नुहोस्। तपाईँलाई थाहा छ, जब हामी परमेश्वर येशू ख्रीष्टलाई विश्वास गर्छौँ, पिता, पुत्र, पवित्र आत्मामा जब हामी ग्रहण गर्छौँ, त्यही दिनबाट नै परमेश्वरको अनुग्रह तपाईँको जीवनमा बग्न सुरु हुन्छ। धेरै पटक परिस्थितिहरू यस्तो आउन सक्छन् विश्वास गरिसकेपछि कि तपाईँलाई लाग्न सक्छ कि अब यो परिस्थितिबाट खराबी आउनेछ, तर परमेश्वरलाई विश्वास गर्ने, प्रेम गर्ने मानिसहरूको निम्ति हरेक परिस्थितिले असल कुरा ल्याउनेछ। म यो किन भन्न सक्छु भने मेरो आफ्नो जीवनमा पनि कति धेरै परिस्थितिहरू यस्तो आएको छन् जुन बेलामा एट अ मोमेन्ट भन्छ नि, त्यो बेलामा चाहिँ मलाई यस्तो लाग्यो कि अब यो के भयो, किन भयो, कसरी भयो र प्रभु अब के हुन्छ। तर त्यो कुराले पनि मेरो जीवनमा भलाइ ल्याएको छ, असल नै कुरा ल्याएको छ। र यो पास्टर प्रतिमाले भनेको वचन होइन, परमेश्वरको वचनमा लेखिएको कुरा छ। र यदि हामीले रोमी 8:28 हेर्ने हो भने यहाँ परमेश्वरको वचनमा लेखिएको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। परमेश्वर भला परमप्रभु हुनुहुन्छ, दयालु परमेश्वर हुनुहुन्छ र हर परिस्थितिबाट हाम्रो जीवनमा भलाइ आउँछ। किनभने परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरलाई ग्रहण गरेका हामी परमेश्वरका छोराछोरी हौँ। मैले धेरै पटक योसेफको उदाहरण दिएको छु। योसेफलाई पनि उनलाई मिश्र देशमा एउटा बेचिएको, एउटा बन्धक, एउटा स्लेभ बनाएर लैएको थियो। तर जब उनको जीवनमा परमेश्वरको अनुग्रह त्यहाँनिर थियो र उनलाई एउटा बेला आयो जब परमप्रभुले उचाल्नुभयो, त्यो परिस्थितिबाट भएर गए तापनि त्यो परिस्थिति पनि असलमा बदलिएको कुरा हामी देख्न सक्छौँ। आज हाम्रो जीवनमा त्यस्तो किसिमको परिस्थिति आएको छैन, तर कति परिस्थितिहरू तपाईँले भनेको अनुसार नभएको हुनसक्छ, तपाईँको जीवनमा समस्या आएको हुनसक्छ, तपाईँले धेरै घृणा सहेको हुन सक्नुहुन्छ, तपाईँले असल गर्दा गर्दै पनि खराबी तपाईँलाई कसैले गरेको हुनसक्छ। हेर्नुहोस्, ती सबै परिस्थितिहरू परमेश्वरले असलमा बदल्नुहुनेछ। मेरो जीवनमा मैले अघि नै भनिसकेँ, धेरै परिस्थितिहरू परमेश्वरले असलमै बदल्नु भएको छ र सबै परिस्थितिहरूलाई असलमा बदलिनु भएको छ। म गएको केही वर्ष अगाडि, लगभग 4-5 वर्ष अगाडि मेरो जीवनमा, मेरो स्वास्थ्यमा ठुलो गाह्रो अवस्था आएको थियो। अनि मैले सोचेको थिएँ अब यहाँबाट के हुन्छ। अनि जब मैले विश्वास देखाएँ, परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति हरेक कुराबाट भलाइ आउँछ। अनि तपाईँलाई थाहा छ, त्यो गवाईबाट, मेरो जीवनमा भएको चङ्गाईबाट परमेश्वरले मलाई धेरै अरू नयाँ सेवकाईहरू दिनुभयो, चङ्गाईको सेवकाईहरू दिनुभयो। धेरै व्यक्तिहरूले त्यो गवाईबाट आशिष पाएर आफ्नो जीवन बदल्नु भएको छ र बदलिनु भएको छ। आज हर कुराबाट परमेश्वरको असल भलाइ आउँदछ। परमप्रभुले अनुग्रह गर्नुहुन्छ। तपाईँलाई मैले अघि नै एउटा उदाहरण दिइसकेँ योसेफको। हामीले यस्ता धेरै उदाहरणहरू बाइबलमा देख्न सक्छौँ। हर परिस्थितिबाट भलाइ आउनेछ, हर परिस्थिति असलमा बदलिनेछ। हो, त्यो बेलामा तपाईँको निम्ति गाह्रो हुनेछ, तर परमप्रभुमा अडिग भएर बस्नुहोस्, परमेश्वरमा विश्वासमा अडिग हुनुहोस्, आफ्नो काम गर्न नछोड्नुहोस्, विश्वासको काम अगाडि बढाइराख्नुहोस्। परमप्रभुले त्यो परिस्थितिलाई बदल्नुहुनेछ। मेरो जीवनमा हरेक पटक परमप्रभुले यो काम गर्नुभएको छ। मलाई लाग्छ त्यो बेलामा के हुने हो, अनि मेरो विश्वासलाई मैले बढाउँछु, मैले कार्य गरिरहन्छु, अनि परमेश्वरले त्यसलाई भलाइमा, असलमा बदल्नुहुन्छ। अघि मैले दिएको युसेफको उदाहरण एउटा उदाहरण हो। यस्ता बाइबलमा धेरै, दाउदको जीवनमा हामीले त्यही उदाहरण देख्न सक्छौँ। उनी हरेक पटक हरेक पटक साउलसँग भाग्दै भाग्दै हिँडेका छन्, तर उनको जीवनमा त्यतिखेरको त्यो परिस्थिति जति अप्ठ्यारो भए तापनि, जति गाह्रो भए तापनि त्यो परिस्थिति बदल्नु भएको छ र असलमा परिणत भएको छ। त्यो कुराले उनलाई विश्वासमा अडिग बनाएको छ। त्यो कुराले अझै परमेश्वर कति भला हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्ने मौका पाएका हुन्छौँ। त्यो बेलामा जब हामीले आफ्नो परिस्थितिलाई होइन परमेश्वरलाई हेर्छौँ नि, अनि हामीले यो कुरा बुझ्छौँ कि परमेश्वरको अनुग्रह हाम्रो जीवनमा छ र त्यो बेलाको कुराले हामीले अगाडि परमप्रभुले गर्नुभएको कार्यलाई देखेर अचम्म पर्छौँ। औ, परमेश्वरले त यो काम गर्न खोज्दै हुनुहुँदो रहेछ, परमेश्वरले त मलाई यो कुरा देखाउन खोज्दै हुनुहुँदो रहेछ। यो कुरा बुझेर हामीलाई अझै परमेश्वरको विश्वासमा हामी माथि उठ्छौँ। जब मेरो जीवनमा ठुलो आश्चर्य काम भयो, मेरो विश्वासको दायरा अझै बढेर गयो। त्यसपछि अर्को परीक्षा जब आयो नि, त्यो बेलामा मेरो जीवनमा मैले एकदमै त्यसलाई असल तरिकाले सामना गर्न सकेँ, किनभने मलाई थाहा भइसकेको छ कि परमेश्वरले यो परीक्षाबाट पनि मलाई पार गर्नुहुनेछ र असल हुनेछ। आज हामी धेरैजना व्यक्तिहरू यस्तै परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ होला। धेरै व्यक्तिहरूको जीवनमा धेरै समस्या होला, कतिलाई रोगको समस्या, पारिवारिक समस्या, तपाईँहरूलाई कतिलाई आर्थिक अवस्थाको समस्या, यो अवस्थाबाट तपाईँहरू निसासिनु भएको होला। तर याद गर्नुहोस्, यी सबै कुराहरू असलमा परिणत हुनेछन्, बदलिनेछन् र तपाईँले एक दिन भन्नुहुनेछ, यो परिस्थितिबाट म गएको एकदमै भलाइ नै भयो, किनभने यसले मलाई परमप्रभुको नजिक लगेको छ, मेरो विश्वासको दायरालाई बढाएको छ। हरेक पटकको समस्याले, हरेक पटकको खराब परिस्थितिले, हरेक पटकका आएका दुःखले मलाई परमेश्वरमा विश्वासमा बलियो बनाएको छ। र म विश्वास गर्छु यो वचनबाट आज तपाईँले यो कुरा बुझ्नुहुनेछ र तपाईँको विश्वासको दायरा बढ्नेछ, तपाईँको विश्वास चाहिँ यस्तो बलियो हुनेछ र यो समस्यालाई सामना गर्नुहुनेछ। याद गर्नुहोस्, कहिल्यै नबिर्सिनुहोस्, परमेश्वरले हरेक परिस्थितिलाई असलमा बदल्नुहुनेछ, अनुग्रहमा बदल्नुहुनेछ, विजयमा बदल्नुहुनेछ। तर त्यो बेलाको समयलाई तपाईँले कसरी अगाडि बढ्नुहुन्छ, यो एकदमै ठुलो महत्त्वपूर्ण कुरा हो। योसेफले कहिल्यै परमेश्वरसँग गनगन गरेनन्, कहिल्यै पनि उनले आफ्नो इमान्दारितालाई छोडेनन्, विश्वासलाई हल्लाएनन्। अनि त्यही कारणले गर्दा त्यो परिस्थिति असलमा बदलियो र त्यो बदलिएको परिस्थितिमा उनले आफ्नो परमेश्वरको अनुग्रहलाई देख्न पाए। आज धेरै व्यक्तिहरूले यो कुरा देख्न सक्नुहुन्न, किनभने त्यो परिस्थिति आएको बेला, समस्या आएको बेलामा तपाईँका विश्वासका जराहरू हल्लिन्छन्। याद गर्नुहोस्, विश्वासको जरालाई मजबुत बनाएर राख्नुहोस्। परमेश्वरको वचनलाई सुन्ने मात्र होइन, लागू गर्नुहोस्। अनि जब तपाईँको जीवनमा यस्ता परिस्थितिहरू आउँछ, तपाईँले त्यो वचनलाई याद गर्नुहुनेछ, यो वचनलाई याद गर्नुहुनेछ र भन्नुहुनेछ, मेरो परिस्थिति असलमा बदलिनेछ, किनभने यो परमप्रभुको वचनले भनेको। अनि जब तपाईँले यो वचन याद गर्नुहुनेछ, तपाईँको हरेक समस्यामा, परीक्षामा तपाईँ अडिग हुनुहुनेछ र योसेफले जस्तै तपाईँको विश्वास बढ्नेछ, योसेफको जस्तै तपाईँको विश्वास हुनेछ। अनि अगाडि राखिएको तपाईँको त्यो आशिष, त्यो असल फललाई तपाईँले खान पाउनुहुनेछ। मेरो जीवनमा मैले तपाईँहरूलाई धेरै पटक गवाईहरू भनेको छु र यो गवाईहरूले पनि तपाईँलाई आशिष पुर्याएको छ भन्ने म विश्वास गर्छु। मैले त्यसै यो कुरा भनेको छैन, मैले आफ्नो जीवनमा भएको कारणले यो कुरा भनेको छु र म विश्वास गर्छु कि तपाईँले आफ्नो जीवनमा यो कुरा लागू गर्नुहुनेछ। र फेरि पनि म तपाईँलाई अन्तिम पटक यो कुरा याद दिलाउन चाहन्छु कि परमेश्वरले हरेक परिस्थितिलाई भलाइमा बदल्नुहुनेछ। आमेन। यदि आजको यो वचनले तपाईँलाई उत्साहित बनाएको छ, तपाईँलाई हो विश्वासमा म अडिग बन्नेछु, अझै म अगाडि बढ्नेछु, मेरो परिस्थितिबाट म डराउने छैन भन्ने तपाईँलाई लाग्छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र परमेश्वरको यो वचनलाई आफ्नो जीवनमा लागू गर्नुहोस्। हामी विश्वासीहरू हरेकले परमेश्वरको वचन सुन्ने मात्र होइन, लागू गर्ने हुनुपर्छ। आमेन। आउनुहोस्, यो बेलामा हामी आफ्नो हातहरू स्वर्गतिर उचालेर परमेश्वरको आराधना गर्नेछौँ। त्यसपछि हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
यो शक्तिशाली वचनपछि, आराधनापछि तपाईहरू हरेकले आफ्नो हातहरू उठाउनुहोस् र तपाईँ हामी सँगसँगै भएर प्रार्थना गर्नुहोस्। परमप्रभुले विजय दिनुहुनेछ, चङ्गाई दिनुहुनेछ, अनुग्रह गर्नुहुनेछ, तपाईँका परिस्थितिलाई बदल्नुहुनेछ। परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। हे परमेश्वर पिता, पिता, पुत्र, पवित्र आत्मा, आज हामी तपाईँको समक्ष आउँछौँ। यो बिहानी तपाईँ दयालु हुनुभएको कारण परमप्रभु आज हामीले यो बिहानी देख्न पाएका छौँ। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु र आज पनि प्रभु हामी तपाईँको समक्ष आउँछौँ। तपाईँका मानिसहरूका बिन्ती पुकारा तपाईँले सुन्नुहुन्छ। तपाईँले हरेक अनुग्रहका गवाईहरू दिँदै हुनुहुन्छ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। ख्रीष्ट येशू, तपाईँ अनुग्रही, अति दयालु अनि शक्तिशाली परमेश्वर, आज जो पनि समस्यामा हुनुहुन्छ, परमप्रभु गाह्रो परिस्थितिमा हुनुहुन्छ, रोगमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, आर्थिक समस्यामा हुनुहुन्छ, ख्रीष्ट येशू तपाईँको अनुग्रह, तपाईँको विजय, तपाईँको चङ्गाई र तपाईँको अभिषेकले ढाक्नुहोस् पिता। परमप्रभु परमेश्वर, म यतिखेर प्रार्थना गर्छु पिता, राजीव गुरुङको बुवा आइसियुमा हुनुहुन्छ। प्रभु, म प्रार्थना गर्छु उहाँको जीवनमा तपाईँको चङ्गाई र छुटकाराको घोषणा गर्दछु। म प्रार्थना गर्छु कुसुमको लागि, उहाँलाई दाहिने भाग दुख्ने समस्या भएको छ। प्रभु, तपाईँको छुवाई, चङ्गाई, अनुग्रह र विजय माग्दछु। अनिता थापाको लागि म प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। उहाँको जुन पनि कुराको परीक्षा छ त्यसमा तपाईँले छोएर अनुग्रह गरिदिनुहोस्। शिव थापाको जीवनमा तपाईँको चङ्गाई छुटकारा माग्दछु। जोएको लागि म प्रार्थना गर्दछु पिता, तपाईँको छुवाई, अनुग्रह र चङ्गाई पठाउनुहोस्। तपाईँको अनुग्रहले तपाईँले ढाक्नुहोस्। म प्रार्थना गर्छु यतिखेर ग्लोरी जोशीको लागि र उहाँको पुरै परिवार अनि सुरेन्द्र कार्कीको लागि प्रभु तपाईँले छुनुहोस्। हेम कुमार गुरुङको लागि हामी प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र अभिषेक माग्छौँ। ममता घतानीको लागि प्रार्थना गर्छु, उहाँको बहिनी ज्वाइँको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। झुमा देवानको छोराको लागि हामी प्रार्थना गर्छौँ, तपाईँको अनुग्रह, चङ्गाई र विजयी तपाईँले पठाउनुहोस्। म प्रार्थना गर्छु रोमा खड्काको लागि, उहाँको जीवनमा तपाईँको अनुग्रह, छुटकारा, अभिषेक र उहाँको छोराको जीवनमा तपाईँको आशिष पठाउँदछु। सारा परिवारको पुरै परिवारमा तपाईँको आशिष माग्दछु र अनुग्रह माग्दछु। मेघा सुनारको लागि प्रार्थना गर्छौँ, तपाईँले अनुग्रह, चङ्गाई र विजयी र छुटकारा दिनुहोस् पिता। प्रार्थना गर्छौँ यतिखेर सगुन पटेलको लागि, उहाँलाई निन्द्रा नलाग्ने समस्या छ, यो जे पनि डिप्रेसन, एङ्जाइटीको समस्या छ, प्रभु यीशु ख्रीष्ट तपाईँले छोएर अनुग्रह गर्नुहोस् भनी म प्रार्थना गर्दछु पिता। परमप्रभु तपाईँको छुवाई लगाउनुहोस् र चङ्गाई दिनुहोस्। राम चौधरीको लागि म प्रार्थना गर्छु, उहाँको जहाँ पनि दुख्ने समस्या छ त्यो पिठ्यौमा दुख्ने समस्या यीशु ख्रीष्टको नाउँमा निको भएको घोषणा गर्दछु। प्रार्थना गर्छु भावना खवासको लागि, उहाँको वैवाहिक जीवनमा तपाईँले आशिष दिनुहोस्। जे पनि कारणले ती खटफट भएका छन् तपाईँ यीशुको छुवाई लगाउनुहोस्। इन्दु तमाङको लागि म प्रार्थना गर्छु, उहाँको कोखमा तपाईँको आशिष, अनुग्रह, चङ्गाई, विजयी, छुटकारा माग्दछु पिता। म प्रार्थना गर्छु यतिखेर ब्रिगेड राईको लागि, उहाँको स्वास्थ्यमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा दिनुहोस्। धन्यवाद छ प्रभु, आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोइदिनुहोस्। त्यो यात्रा गर्ने साधन तपाईँ ख्रीष्ट येशूको नाउँमा अभिषेकमा राख्दछौँ। धन्यवाद छ प्रभु, तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर सधैँ झैँ आज पनि उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।